प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण लगत्तै सुदन गुरुङले कार्कीको खुट्टा नै समातेर ढोग गरे। विश्वलाई नै उदाहरण पेश गरेको जेन्जी आन्दोलनका नायक गुरुङले प्रधानमन्त्री कार्कीको पाउमा नै शिर झुकाउँदा धेरैको ध्यान आकृष्ट गर्यो। यो कुनै पद र प्रतिष्ठाको लागि गरिएको याचना थिएन, न त कुनै शक्तिको सामु गरिएको आत्मसमर्पण। यो थियो त केवल राष्ट्रप्रतिको पुकारा। देश शून्यतामा रुमल्लिरहेको अवस्थामा मातृभूमिप्रतिको अगाध माया र समर्पण। उनको आसक्ति अरू केही नभएर आम युवाले देखेको सुन्दर सपनामाथि कुठाराघात नहोस् भनी गरिएको पुकारा हो। अब युवाहरूले आफ्नो भविष्यको बाटो आफै कोर्न सक्ने एउटा मार्गचित्र बनाइदिन गरिएको याचना हो। जेन्जी शहीदहरूको रगतको अवमूल्यन नहोस् भनी गरिएको बिलौना पनि हो। एउटा छोराले आमाप्रति देखाएको अगाध माया हो अनि आमाबाट खोजेको मातृवात्सल्यताको भाव हो। सुदन गुरुङले देखाएको महानतालाई एकपटक हाम्रो सलाम।